विदेश मन्त्री नेपाल जस्तो देशको बबुरु विदेश मन्त्री खनाल बाजे बिचरा हेर्नुहोस् त, भारतमा खनाल बाजेको हालत के छ, बेजिङमा कहाँ नेपाल कहाँ हराउँछ यो शक्ति सङ्घर्षमा, हैन। अब हाम्रो विदेश मन्त्री चीनमा रहेकै बेला वा त्यसपछि चीनले एउटा डकुमेन्ट ल्यायो, त्यो मेरो हातमा छ, लामो छ यो। यसलाई More Just and Equitable Global Governance, China's Principles, Proposals and Actions भन्ने शीर्षकमा ल्याएको छ, हैन। More just and equitable global governance, ज्यादा न्यायोचित र समान विश्व शासन प्रणाली, चीनको सिद्धान्त, प्रस्ताव र कार्य, एक्सन्स भनेर भनेको छ। अब त्यहाँ चीनले खालि प्रिन्सिपल सिद्धान्त मात्रै अगाडि ल्याएन, जस्ट एन्ड इक्विटेबल न्यायोचित र समतामूलक वा समानतापूर्ण विश्व व्यवस्था निर्माण गर्नको लागि चीनले एउटा सैद्धान्तिक आधार मात्रै ल्याएन, प्रपोजल्स मात्रै ल्याएन, एक्सन्सहरू पनि तय गरिसकेको छ, हैन। त्यो एक्सन्स अन्तर्गत अब नेपालमा के के एक्सन हुन्छ अब थाहा छैन। अब एउटा कम्युनिस्ट केन्द्र त बनाउलान्, हैन। अब पूर्व राजा ज्ञानेन्द्रसँग पनि सम्बन्ध विस्तार गर्लान्, हैन। नेपाल प्रेस क्लबमा पनि कुनै दिन चिनिया राजदूत आएर बोल्लान्, नेसनल प्रेस क्लबमा पनि चिनिया युथ काउन्सिल त बनाउने नै भयो अरे। चाइना एड अन्तर्गत विभिन्न तपाईँको एनजिओजहरूले नेपालको 120वटा एनजिओजहरूलाई सपोर्ट गर्ने भन्ने कुरा छ। युएसएआइडी क्यान्सल गरिसकेपछि जब नेपालको आदिवासी जनजातिहरूलाई फन्ड नपाउने भयो आदिवासी जनजाति आन्दोलनमा, चाइना एडले चाहिँ अब आदिवासी जनजाति प्रतिष्ठानलाई पनि फन्ड दिने भनेर प्रतिष्ठानका साथीहरू र महासङ्घका साथीहरूलाई चाइना भ्रमण पनि गराएकै हो। अहिले त प्रतिष्ठान फेरि बालेन सरकारले क्यान्सल गरिदियो रे, खारेज गरिदियो रे भन्ने पनि छन्। अब खेल त सुरु भयो, भयो कि भएन? नेपालमा खोइ बोधि संवाद चाहिँ गर्ने, बोधि चाहिँ छैन, खालि संवाद गरेर डलर 5 स्टारमा भात मात्रै खाने बौद्धिकता बहस पनि छ। यहाँ धन्न यहाँ नेसनल प्रेस क्लबले हामी जस्तो, म जस्तो एउटा पहिचानविहीन एउटा अध्ययन गर्ने मान्छेलाई यसो अवसर दिएर यसो बोल्ने ठाउँ पाएर मात्रै हो, होइन भने नेपालमा संवाद कहाँ छ? यहाँ आफ्नो आफ्नो बजेट पचाउने, आफ्नो आफ्नो कार्यक्रम पचाएर कार्यक्रम सम्पन्न गरेर बजेट पुरा गर्नुपर्ने धन्दा छ सबलाई, संवादको नाममा होस् कि विश्वविद्यालयको अनुसन्धानको नाममा होस् कि। अब यसलाई चाइनाले के भनेको छ भने त व्हाइट पेपर भनेको छ। विश्वमा अमेरिकी केन्द्रित व्यवस्था, अमेरिका अब अघि मैले भने डोनाल्ड ट्रम्पको आफ्नो दाबी छ, अब म G1 भइसक्यो भन्ने दाबी छ, हो कि होइन? म एक्लै मात्रै हो संसारका ग्रेट भनेको भन्ने अमेरिकाको दाबीको बीच चाइनाले के भन्यो भने अमेरिका र पश्चिमी केन्द्रित विश्व व्यवस्था ग्लोबल गभर्नेन्स कम्प्लिटली फेल खाइसक्यो, असफल भयो। अब म यहाँ चाहिँ प्रस्ताव लिएर आएँ, प्रिन्सिपल्स, प्रपोजल्स र एक्सन्सको, China's principles, proposals and actions लिएर आए भनेर चाइनाको यहाँ श्वेतपत्र नै जारी गर्यो। विश्वव्यापी व्यवस्था कसरी 21औं शताब्दीको लागि उन्नत बनाउने भनेर श्वेतपत्र नै जारी गरेर चाइना आए। अनि हाम्रो प्रधानमन्त्री, हाम्रो विदेश मन्त्रीलाई के भने, परराष्ट्र मन्त्रीलाई, होइन भाद्र 23-24 को घटना त अमेरिकाले गराएको भन्ने हल्ला छ सुनेको हामीले पनि, के हो होइन, यसो तपाईँकै मुखबाट सुन्न पाए त अलिकति स्पष्ट हुन्थ्यो कि भनेर भन्यो रे भनेर भन्ने सुनेको थियो। के भने अब के चाइनालाई थाहा नै पो नभएको हो कि हाम्रै परराष्ट्र मन्त्रीले भन्नुपर्ने। भनेपछि त डिप्लोमेसीमा, कुटनीतिमा त त्यसरी कुरा राख्नु भनेको त एकदम सिरियसली लिएको कुरा हो कि। सिरियसली नलिएको भएदेखि यस्तो कुरा चाहिँ तपाईँको दोहोरो संवादमा ल्याउँदैन कि। दोहोरो संवादमा ल्यायो भने चाहिँ त्यो गम्भीरताको साथ लिएको छ भन्ने कुरा बुझ्नुपर्छ।
अब यो चाइनाले ल्याएको श्वेतपत्रको तपाईँको पहिला केही भाग म तपाईँको थोरै पढ्छु, त्यसपछि म टुङ्ग्याउँछु। Global governance is a common endeavor that bears on the well-being of all humanity, and building a just and equitable global governance systems is a shared vision long pursued by people from across the world. अब यहाँ कस्तो राम्रो सेन्टेन्स लेखेको छ, हैन? अब उतापट्टि अमेरिकामा डोनाल्ड ट्रम्प के गर्छ, म नै हो सबै, मैले बनाउने हो, मैले भनेको सबले मानेपछि कुरै सकिँदो गयो। बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो उसले, ए म बिना त, अमेरिका बिना त अब इजरायल एक घन्टा पनि टिक्दैन भाइ। अनि त्यसले गर्दा यो अहिले हामीले जे इरानसँग सम्झौता गर्यो त्यो मान्ने भाइ तिमीसँग कुनै अप्सन छैन भनेर बेन्जामिन नेतन्याहुले पनि भनिसक्यो। तर चाइनाले चाहिँ के भन्छ, यो सबै विश्वको जनता मिलेर बनाउने कुरा हो भनेर उसले इन्क्लुसिभ आइडिया ल्यायो। इन्क्लुसिभ एक्सक्लुसिभ चाहे अमेरिकाको एक्सक्लुसिभ एक्सक्लुजनरी विरुद्ध इन्क्लुसिभ र इन्क्लुसिभ इन्क्लुजनरी सहभागितामूलक पार्टिसिपेटरी ग्लोबल गभर्नेन्स सिस्टम निर्माण गर्ने कुरा आए। उसले के भनेको छ भने, चाइनाले के भनेको छ भने, After the Cold War, multipolarization and economic globalization began to gain momentum. And the concept of global governance grounded in coordination and cooperation was widely endorsed. In recent times, however, दोस्रो विश्वयुद्धपछि यो भएको थियो, तर वर्तमान समयमा in recent time, however, unilateralism, protectionism and hegemonism have been spreading unchecked भनेको छ। यो बडो अमेरिकामाथि कसरी आरोप लगाएको छ। अमेरिका अहिलेको समयमा चाहिँ के भयो भनेदेखि युनिल्याटरलिजम, एकतर्फी निर्णय गर्ने, प्रोटेक्सनिजम, आफ्नो आफ्नो मात्रै रक्षा गर्ने, आफ्नो बिजनेस आफ्नो स्वार्थको मात्रै रक्षा गर्ने, अर्काको केही हेर्दै नहेर्ने, र हेजिमोनिजम, दबदबा, अरूमाथि पूर्ण रूपमा मिलिट्री र इकोनोमिक रूपमा दबदबा कायम गर्ने, यो कुरा चाहिँ स्प्रेडिङ अनचेक्ड, यसलाई कसैले पनि चेक गर्न नसक्ने तरिकाले यो चाहिँ संसारभरि फैलाइरहेको छ अमेरिकाले। While deficits in peace, development, security and trust continued to expand, त्यही बेलामा तपाईँको डेफिसिट इन पिस, शान्तिको सवालमा संसारभरि ठुलो क्षयीकरण भयो, डेफिसिट भयो। डेभलपमेन्ट, विकासमा पनि क्षयीकरण आयो, सेक्युरिटी, सुरक्षाको सवालमा पनि क्षयीकरण भयो, ट्रस्ट, एक आपसमा विश्वास, देश देशको बिचको विश्वासमा पनि ठुलो क्षयीकरण आयो। यो चाहिँ अहिले भइरहेको छ। कसले गरायो त भन्दा के भने अमेरिकाले गरायो। अमेरिकाको एकतर्फी निर्णय गर्ने युनिल्याटरिजम, प्रोटेक्सनिजम र हेजिमोनिजम जुन अमेरिकाको नीति छ त्यसले यस्तो अवस्था ल्यायो र यो अवस्था बदल्नको लागि चाइनाले श्वेतपत्र जारी गर्यो। अब यो अवस्थामा अहिलेको विश्व भू राजनीति पुगेको छ। अब नेपालले के गर्ने, अब हामी के गर्ने, नेपालको अवस्था के हुने, यो सबैभन्दा प्रधान विषय भयो। अब नेपालमा चाहिँ प्रधानमन्त्रीलाई यो कुरो ज्ञान छ कि छैन मलाई थाहा छैन हौ साथीहरू। अब परराष्ट्र मन्त्रीलाई वा परराष्ट्र मन्त्रालयलाई वा यहाँको थिङ्क ट्याङ्कलाई, यहाँको आर्मीलाई, यहाँको ब्युरोक्रेसीलाई यो कुराहरू थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल अहिले पूर्ण रूपमा विभाजित छ। हामी इतिहासको सबैभन्दा कमजोर अवस्थामा छौँ। आन्तरिक रूपमा हामी यति विभाजित र यति सङ्घर्ष गरिराखेको छौँ कि जबकि यो बेला हामी आन्तरिक रूपमा धेरै ठुलो एकता चाहेको बेला हो। सर्भाइभ गर्ने भने, हामी बस्ने हो भने, स्टेटको रूपमा, राज्यको रूपमा हाम्रो सर्भाइभल आवश्यक हो भने हाम्रो आन्तरिक एकता एकदम बलियो चाहिने हो। तर आन्तरिक रूपमा हामी सबभन्दा बढी विभाजित छ अहिले। र अहिले यस्तो किसिमको सरकार यहाँ ल्याएर स्थापित गरेको छ, जो मैले त बारम्बार भनेको यो तपाईँको पोलिटिकल स्क्याम गरेर ल्याएर स्थापित गरिदिएको छ। जुन सरकारलाई विश्व व्यवस्था के हो, विश्व व्यवस्थामा आएको परिवर्तन के हो, केही थाहा छैन, ज्ञान नै छैन। उसलाई लाग्छ कि त्यो भर्चुअल वर्ल्ड, सोसल मिडियाको, सामाजिक सञ्जालका एउटा कृत्रिम विश्व नै उसलाई आफ्नो एउटा वास्तविक विश्व जस्तो लाग्छ। यथार्थमा, रियलिटीमा ऊ आउनै सकेका छैन। धन्न यो बेला नेपाल आर्मी चाहिँ अझै पनि एउटा सक्सेसफुल ह्यान्डलरको रूपमा काम गरिरहेको छ। दलहरू यो बोल्न सकिरहेको छैन, आफ्ना आफ्ना आन्तरिक स्वार्थमा उल्झनमा फसिरहेछ। पुराना इतिहास भएको दलहरू भन्ने नेताहरू र दलहरू पुरै आन्तरिक स्वार्थमा फसिरहेछ। उनीहरूले हिजो गरेको काला करतुत, भ्रष्टाचारदेखि ब्याड गभर्नेन्सका कारणले उनीहरूले जनताले जसरी तिरस्कार गरे त्यसबाट उनीहरू माथि उठ्न उनीहरू फेरि रिभाइभ हुन सकिरहेको छैन। उनीहरू एउटा ठुलो सक र एउटा ट्रमामा बाँचिरहेको छ। नयाँलाई केही ज्ञान छैन गभर्नेन्स सम्बन्धी, शासन स्टेट क्राफ्ट सम्बन्धी, गभर्नेन्स सम्बन्धी, ग्लोबल गभर्नेन्स सम्बन्धी केही ज्ञान छैन। सांसदहरूको हालत तपाईँले हेरिराख्नु भएको छ। संसदमा संसद त सबै ब्युटी क्विन र ह्यान्डसम बोइजहरूको कन्टेस्ट गर्ने चाहिँ ऱ्याम्प वाक गर्ने जस्ता छन् सबैजना संसदमा, क्याटवाक गर्ने, ऱ्याम्प वाक गर्नेहरू जस्ता छन्। अब विश्वविद्यालय जस्ता संस्थाहरूमा नेतृत्वविहीन बनाइदिएको छ। अनुसन्धान केन्द्रहरूमा बजेट छैन, कटौती भएको छ। सामाजिक सुरक्षा बिना तपाईँको मानिसको जीवन निश्चित छैन, कसरी बाँच्ने भन्ने गाह्रो छ। यही बेला विश्वमा भएको युद्धका कारणले खाद्य वस्तु, कमोडिटी खाद्य वस्तुहरूको भाउ वृद्धि भइरहेछ, आकाशिएको छ, महँगी आकाशिएको छ। र हाम्रा प्रधानमन्त्रीलाई यो कुरो मतलबै छैन। अब यस्तो बेलामा नेपालले के गर्ने? अब हामी चाहिँ यो अवस्थालाई बदल्नलाई अब हामीले कम्मर कस्नुपर्छ। नेपालमा, बङ्गलादेशमा अर्को एउटा डकुमेन्ट मसँग छ। बङ्गलादेशमा जेनजी मुभमेन्ट पछि बङ्गलादेशमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। सबै पक्ष, सर्वपक्ष बिचमा एउटा राष्ट्रिय सहमतिको एउटा साझा डकुमेन्ट बनाएको थियो। त्यो डकुमेन्टको आधारमा निर्वाचन हुनेदेखि लिएर सबै काम भएको थियो। त्यसैमा कसैले निषेध गरेको थिएन। तर नेपालमा त बालेन शाहले त्यस्तो किसिमको राष्ट्रिय सहमतिको पहल कदमी लिने छाँटकाँट देखेको छैन। उनी त पेल्नेमै छ, पेलेरै लाने भन्ने छ। कहाँसम्म पेल्ने त सुकुम्बासीले पनि पेल्ने, पत्रकारले पनि पेल्ने, अनि जनतालाई पनि पेल्ने, दललाई पनि पेल्ने, कर्मचारीलाई पनि पेल्ने। उनी त यति शक्तिको उद्दण्डतामा छ कि सबैले पेलेर लान सक्छु भन्ने उनमा शक्ति उद्दण्डता छ। यो अवस्थाको बिचबाट अब हामीले नेपाललाई कसरी आगामी बाटोमा नेभिगेट गर्ने, नेपालको अगाडिको बाटोलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा ठुलो संशय नेपालमा छ। र त्यो कुरामा कम्तीमा नेसनल प्रेस क्लबले एउटा विचारको प्रवाह गरेर केही जनतालाई सुसूचित हुने, सचेत हुने अवधारणा चाहिँ अवस्था चाहिँ बनाइदिएको छ। तर योजनाबद्ध रूपमा सरकारले वा विश्वविद्यालयले वा कुनै थिङ्क ट्याङ्क तपाईँको संस्थाहरूले वा कुनै कर्पोरेट हाउसेसहरूले, निजी निगम पैसावाला चौधरी ग्रुप जस्ता पैसा भएका निजी संस्थाहरूले, निजी निगमहरूले, धनीमानीहरूले कसैले पनि यो मामलामा वास्तव व्यवस्था गरिरहेछ। सबैजना आफ्नो स्वार्थको लागि भित्रभित्र षड्यन्त्र गरिरहेको अवस्थामा नेपाललाई एउटा ठुलो सङ्कटबाट बाहिर ल्याउनलाई अहिले जरुरी भएको छ। यसमा अब आगामी दिनमा नेपाली जनताले गम्भीरताका साथ काम गर्नुपर्ने देखिरहेको छु। यति भन्दै मैले मेरा कुरा अहिले जुन किसिमले अहिले नेपालको फरेन पोलिसी किनभने अहिले भूराजनीतिक टक्राउ महाशक्तिहरूको बीचमा शक्ति सङ्घर्ष भइराखेको बेलामा त्यो बेला हाम्रो पनि फरेन पोलिसी सबभन्दा महत्त्वपूर्ण विषय हो नि त। हाम्रो आर्थिक नीति भन्दा पनि कूटनीति चाहिँ, आर्थिक कूटनीति फेरि अब त कूटनीति पनि जम्मा जम्मी कूटनीति मात्र रहेन, त्यो त तपाईँको आर्थिक कूटनीतिसँग जोडेको छ। किन हामीलाई त तेल चाहियो भने पनि अब कूटनीतिले मिलाउनु पर्ने भयो नि त, हाम्रो देशमा तेल छैन नि त, होइन? हामीलाई त या त तपाईँको चामल चाहियो भने ऊ अहिले चिया चाहिँ निर्यात बन्द भयो नि, फ्याक्ट्री बन्द भयो नि, त्यो पनि कूटनीतिसँग जोडेको छ नि। हाम्रो त खालि आर्थिक अर्थतन्त्र पनि आर्थिक कूटनीतिसँग जोडेको हुनाले कूटनीतिमा सबैभन्दा बढी मेहनत गर्नुपर्थ्यो क्या अहिले। तर नेपालमा कूटनीतिलाई सबैभन्दा बढी अल्छी काम र एक किसिमको व्यवस्था गरेको क्षेत्र हो यो पहिलादेखि नै। र त्यो व्यवस्थाको कारणले गर्दा हामीलाई के भयो भने हामीलाई संसारमा यो शक्तिहरू कसरी बदलिन्छ, शक्तिहरूले कसरी काम गर्छ हामीले अध्ययनै गरेन कि। हामीलाई हाम्रो हिजो राजा महाराजले पनि के भन्थ्यो भने श्री पशुपतिनाथले हामी नेपालीहरूलाई कल्याण गरौँ भनेपछि हामीले त्यतैतिर हेर्न थाले, होइन? अब आजको स्थितिमा बालेन्द्र शाहको सरकार बनिसकेपछि जसरी रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राखेको छ, त्यसरी नै परराष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीति र कूटनीतिमा प्रधानमन्त्री आफैले लिड गर्नुपर्थ्यो यो सङ्कटको बेला। तर उनी आफूलाई यसरी उनका मालिकले, उनका मास्टरले, उनलाई जन्म दिने उनका चाहिँ पिता परमेश्वरले जुन इभान्जेलिक पावरले जसरी उसलाई जन्म दियो, त्यो पावरले उसलाई यस्तो बनाएर राख्न चाह्यो कि उनलाई संसदमा पनि आएर बोल्न नदिने स्थिति बनाइदियो, नबोल्ने स्थिति भयो। त्यसको दुईटा कारण छ। एउटा त उसको अज्ञानता, राजनीति रूपमा उनी निरक्षर जस्तो मान्छे हो, राजनीतिक ज्ञान रूपमा छैन, त्यो बचाउनु पर्यो, त्यसबाट उनलाई त्यो सङ्कटबाट बचाउनु पर्यो, त्यसले गर्दा उनलाई बोल्न दिनु भएन। दोस्रो के भयो भने परोक्ष रूपमा नेपालको कूटनीति अहिले कुनै एउटा महाशक्ति आफैले चलाइरहेछ कि। हाम्रो परराष्ट्र मन्त्री त जम्मा जम्मी यसो पत्र बोकेर, सूचना बोकेर, पत्र बोकेर जाने मान्छे मात्रै हो। यो विश्व शक्तिको टक्राउको बेलामा यस्तो हुन्छ, फेरि यो कुनै अचम्मको कुरो भएको त होइन है, फेरि इतिहासमा यस्तो कुरो हुन्छ। तर त्यो बेला देशभित्र आफ्नो स्वतन्त्र कूटनीति चलाउनको लागि एउटा क्षमतावान टिम चाहिँ चाहिन्छ कि। सबै कुरो अर्काले बनाएको स्क्रिप्टमा चलेर त देश चल्दैन नि। यो सङ्कट त मैले भनेको सङ्कट अहिले छ। त्यसले गर्दा यो सङ्कटबाट बाहिर आउनलाई पनि नेपालले अब एउटा ठुलो निर्णय गर्नुपर्छ। फेरि पनि म भन्छु, यो बेला थ्याङ्कफुल्ली यो अवस्थालाई नेपाल जङ्गी अड्डाले एउटा ह्यान्डलरको रूपमा काम गरिदिएको हुनाले अझै पनि स्थिति चाहिँ टुटेर टुटफुट भएर गएको छैन, एउटा स्थिरता चाहिँ हामी देख्छौँ। यसलाई ह्यान्डलरको रूपमा काम नगरेको अवस्था हो भने संसदकै भरमा छोड्ने, पार्लियामेन्टलाई नै पार्लियामेन्टको सर्वोच्चता वा सम्प्रभुत्व सत्ताको रूपमा त्यहाँ छोडिदियो भने त्यहाँको डिबेट तपाईँले देखिहाल्नुभयो, होइन? त्यहाँ के हुन्छ हालत। गभर्मेन्टको हिसाबले भन्यो भने सरकारका साथीहरू जोक मारेर बस्छ, स्टन्टबाजी गर्ने कुरा गरेर बस्छ। त्यसले गर्दा यो बेला त एउटा क्रेडिबल संस्था भनेको त आर्मीले ह्यान्डलरको रूपमा पछाडिबाट, फेरि प्रत्यक्ष त आएको छैन, पछाडिबाट ह्यान्डलरको रूपमा काम गरेको हुनाले अलिकति स्थिरता र देशको व्यवस्था अलिकति टिकिरहेको छ। होइन भने यो संविधान व्यवस्था सबै कोलाप्स हुन्छ, यो एक दिन पनि टिक्दैन, यस्तो अवस्थामा छ अहिले।